अनि गुड मर्निङ सबैलाई। अहिले चाहिँ हामी तम्घासको रेसुङ्गाको यो होटल पौवासम्म हिजो राति आएर हामी हिजो भनौँ न 4-5 बजीतिर आएर हामी बसेका थियौँ। आजको यो अब बिहान बिहान 7 बज्न थालेको छ। घाम चाहिँ एकदम राम्रो छ है। सनसेट चाहिँ आज लगभग लगभग 5:30 बजीतिर भएको थियो। अनि रातिको समयमा चाहिँ अब यो वैशाख जेठको समयमा पनि त्यति धेरै पङ्खा लाउनु पर्ने अवस्थाहरू चाहिँ खास पङ्खा लगाउनु पर्ने, एसी नै लगाउनु पर्ने अवस्था चाहिँ देखेन। पछाडि जुन यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो चाहिँ होटल पौवाले चाहिँ सरकारी जग्गाहरू चाहिँ लिजमा लिएर चाहिँ उसले कन्स्ट्रक्सन गरेर बनाएको। बाहिरबाट जे जस्तो भए पनि भित्र फेसिलिटी चाहिँ एकदमै राम्रो छ होइन। अब यसपछि चाहिँ हामी त्यहाँ नास्ता प्याकिङ गर्न भनिरहेका छौँ। त्यो नास्ता प्याकिङहरू भइसकेपछि हामी माथि रेसुङ्गाको भ्यू पोइन्टसम्म पुग्छौँ र भ्यू पोइन्टमा हामी 2-3 घन्टा बसिसकेपछि त्यहाँबाट चाहिँ हामी फर्दर तलतिर झरेर अनि रेसुङ्गातिर हेर्नुपर्ने ठाउँहरू 2-4वटा ठाउँहरू भिजिट गरेर त्यसपछि चाहिँ हाम्रो यात्रा चाहिँ हामी रेसुङ्गाबाट यो टावर पोइन्टबाट चाहिँ अन्य ठाउँतिर सार्नेछौँ। पछाडि दृश्यमा देख्न सक्नुहुन्छ होइन, मेरो जीवन सङ्गिनी श्रीमतीज्यू पनि हुनुहुन्छ। यो साइडमा चाहिँ होटल पौवाको होइन, जस्ट इन्ट्रान्सको चाहिँ यो साइड भयो इन गर्नु। हिजो यहाँ आइसकेपछि चाहिँ यो साइडमा चाहिँ रिसेप्सनिस्ट डेस्कहरू छ र त्यसपछि चाहिँ यो साइडहरूमा चाहिँ नो स्मोकिङ जोन्सहरू भनेर चाहिँ यहाँ सेट गरिएको छ। अब एकछिन नास्ताको लागि पर्खाइमा छौँ, त्यसपछि चाहिँ हामी यहाँबाट लाग्नेछौँ। अनि मेनुहरूको सिस्टम चाहिँ एकदमै राम्रो बनाएको रहेछ। अनलाइनमा पनि मेनुहरू चेक गर्न मिल्ने। यो तलपट्टि तपाईँले देखिराख्नु भएको छ। यो तलपट्टि होइन होटल पौवा रेसुङ्गा भनेर त्यहाँ चाहिँ मेन्सन गरेको छ, त्यो पनि देख्न पाइने अवस्था आउँछ। त्यो मेनु स्क्यान गर्न बित्तिकै चाहिँ तपाईँले चाहिँ यहाँ नर्मल देख्न पाउनुहुन्छ। अहिले चाहिँ हामी अब होटल पौवाबाट निक्लिसकेर मासतिर जाने क्रममा छौँ। यही बाटोमा अब हिँड्ने क्रमहरू जारी छ। त्यो यसको चाहिँ पछि हामी माथिबाट आउने बेलामा तपाईँहरूलाई देखाउनेछौँ है राम्रो तरिकाले। अब यहाँबाट चाहिँ 900 समथिङ। ए सर त गइसक्यो अरे। पोखरी पशुपति मन्दिर, भोलेनाथ मन्दिर भनेर पनि भन्छ। हामी यहाँ आइएको थियो, आज चाहिँ यो बाटो हुँदै अघि बढ्नेछौँ। बिहान बिहान
यो यस्तो होला, अर्ली मर्निङ यो उसको लागि तल बसेर माथि आएको होला।
तल बसेर माथि आएको। यहाँ अलिकति एक्सपेन्सिभ होइन, अनि त्यो थेक्न नसक्ने कुरोहरू पनि हुनसक्यो, त्यही भएर पनि होला। ए माथि त गाडी पनि जाँदो रहेछ क्या हो? माथि गाडी पनि जान्छ क्या हो सर? ए यो कन्स्ट्रक्सनको लागि हो? ए सर गइसक्नु भयो क्या माथि? रेसुङ्गा यज्ञशालाको प्रवेशद्वार। सिँढी त पहिलाको लागि त राम्रो बनेर रहेछ यार, म पो चढ्ने कसरी हो भन्ने भयो।
मलाई चाहिँ यो खासै ठुलो लाग्दैन।
अहिले तिमीले झोला बोक न।
1, 2, 3, 6, 7,
उतापट्टिको ग्रुप बसेको थियो नि, तिनी ग्रुपहरू। यहाँबाट माथि जाने क्रममै छौँ। रेसुङ्गाको सिँढी 900 समथिङ भन्थे, हेरौँ अब कतिसम्म पुगिन्छ। माथि चाहिँ
50 रहेछ।
बाबालाई भ्यू पोइन्ट छ, त्यो भ्यू पोइन्ट पनि तपाईँलाई देखाउँदा देखाउँदा कसम यो त गुराँसको वन हो नि बुढी सबै हो कि। के गर्ने मोटो भयो हजुर, अलिकति हिँड्ने बित्तिकै कहाँ कहाँबाट हावा निक्लिन्छ। ए लौ त यो मोबाइल पनि राख्थ्यो, एक पाउ त हल्का हुन्छ।
मलाई चाहिँ केही भएको छैन बाई the way.
गाह्रो छ नि हजुर यस्तो भारी।
त्यो आफ्नै हो, आफ्नै सिंह आफैलाई भारी हो।
नेपाली डायलग कुदिहाल्यो बुढीले।
आफ्नो सिङ आफैलाई भारी भनेर के गर्ने, क्यामेराहरू भिडियोहरू खिच्नु पर्यो। लाखौँ लाखको लगानी गऱ्यो, त्यसपछि बोक्ने मान्छे नपाएपछि आफैले गुटुङटुङ गर्दै बोक्यो हिँड्यो। के गर्ने अझ यस्तै छ। कति बजेर 21 मिनट ल होला, 70वटा स्टेप उस गरिसक्यो। 900 भने त माथि नै हो। 800 स्टेयर है, स्टेप चढेर माथि आएका छौँ। मूर्ति रहेछ, मूर्ति रहेछ होइन,
त्यही हो नराम्रो भयो भने सोद्धाखेरि वाटरको भनेर आफ्नो बाँड हानेर पानी निकालिदिएको अरे हामीले इन्फर्मेसन।
तलै हो क्या पाइन्छ भनेर होइन। यो चाहिँ पुरानो लालीगुराँस 950। आफूलाई यो बाटोले अहिले चाहिँ यो क्षेत्रमा
1 घन्टा 2 घन्टा होइन 756।
कति लाग्यो। रेसुङ्गाको यो मन्दिरमा भर्खरै हामी आइपुगेका छौँ।
यो चाहिँ
यो आश्रमको विश्राम कक्ष हो कि हो?
हजुर अब
ए धेरै राम्रो रहेछ।
हजुर ठिकै छ।
यहीँसम्म हजुरहरू?
होइन, मासतिर हो।
ए आश्रमको बस्नको लागि यहाँ चाहिँ भक्तालुहरूको लागि ठाउँहरू रहेछ।
हजुर
यतापट्टि देख्न सक्नुहुन्छ होइन। यो दृश्यमा देखिराख्नु भएको छ ओखरको बोटो, वालनट होइन, ओखरको बोट, ओखर फलिरहेछ। जङ्गलमा यसो हिँडिरहेछौँ। अब तलको मन्दिर हामी कटिसक्यो, अब भ्यू पोइन्टतर्फ जाँदैछौँ। भ्यू पोइन्ट आउनुभन्दा अगाडि एउटा कि संरक्षण गर्न त्यो साइडमा लाली गुराँसको बुट्टा त सबै बनाइभरि हो कि उसो यार भ्यू पोइन्ट मन्दिर आए जस्तो मान्छे
कति गर्ने भयो त?
देख्न सक्नुहुन्छ होइन। यो बाटो हुँदै हामी यहाँबाट जाने हो। यहाँ पनि दाइ धर्म
अब बुटवलको सिद्ध मन्दिर
सिद्ध भनेको सिद्ध ए हजुर, पहिलाभन्दा अहिले अलि संरचनाहरू यताउति बनिरहेको रहेछ होइन।
बाला ब्रह्मचारीबाटै भएको सिद्धि प्राप्त गर्नुभएको। हजुर अहिले यही वरिपरिको उ गर्दैछौँ मैले हामीले। अब यसपछि फेरि लगत्तै मन्दिर बन्ने हो।
ए हजुर, ए यो चाहिँ टाट बिछाएको पानी यसो रहोस् भनेर।
हजुर
अहिले यतातिर यता जानु मन्दिर भ्यू टावर जाने बाटो हो, त्यहाँ अगाडि अलिअलि देख
इन्जिनियरिङका
किसिमको हिँड नि
फर्स्ट टाइमै।
सिद्ध बाबा थान सक्नुहुन्छ हजुरहरूले। रेसुङ्गाको एकदमै धार्मिक स्थल होइन।
भन्ने सिद्धि।
हजुरहरू जो कोही यहाँसम्म ए बसेर है नहल्लाइकन है यत्तिकै। अहिले हामी भर्खरै रेसुङ्गाको मन्दिर तल छाडेर लगभग 50-60 कदम माथि अहिले रेसुङ्गाको यो भ्यू पोइन्टसम्म आइपुगेका छौँ। मेरो दृश्यमा तपाईँहरूले पछाडिपट्टि साइडमा रेसुङ्गाको यो भ्यू पोइन्ट देख्न सक्नुहुन्छ। अब यो अलिकति अगाडि फाँट जस्तो पनि छ, त्यो ठाउँ पनि तपाईँहरूलाई देखाउँला होइन।
अनि सायद यो चाहिँ भ्यू पोइन्ट चाहिँ डाँडाकै टुप्पामा, जहाँबाट तलबाट तम्घास बजार पनि देखिन्छ अनि वरिपरिका जिल्लाहरूको डाँडाहरू देख्न सकिने ठाउँ छ, यदि मौसम क्लियर भयो भने। अनि यो वरिपरि जति पनि बुट्टाहरू देखिराख्नु भएको छ, यहाँ चाहिँ म्याक्सिमम् लाली गुराँसको बुट्टाहरू रहेछ। अलिकति आउनमा लेट भयो, सायद एक महिना अगाडिसम्म हामी यहाँ आइदिएको भए या आउन सकेको भए चाहिँ हामीले लाली गुराँसहरू चाहिँ प्रशस्तै हेर्न पाउँथ्यौँ। मौसम चाहिँ एकदमै चिसो छ। अब बुटोलको कम्पेरिजनमा यहाँ चाहिँ यतिखेर पनि जेस ठिक्क ठिक्क छ मौसम, बिहानको समय भएर पनि होला। रातिमा चाहिँ सोचेको भन्दा बेसी नै चिसो छ। हेर्दै गर्नुहोस्, म तपाईँहरूलाई आज रेसुङ्गा घुमाउँदैछु।
यो चाहिँ फाँट हो।
हजुरहरू पहिला टावर जानु, चाबी त्यहाँ छ।
हजुर।
चाबी लिएर जानुपर्छ कि अहिले?
हो र?
चाबी खुल्लै छ।
लिएर जाने हजुरहरूले? लिएर आउने कि ट्रेकिङ गरेर आउने?
किन आउँछन् होला?
घरहरू होला, पैदल यात्रा बन्द भयो कि। यो सिँढीभरि चाहिँ हजुरहरूले विभिन्न किसिमका चित्रहरू देख्न सक्नुहुन्छ। यो रेसुङ्गाको भ्यू टावर पहिलो माथिबाट चढ्दाखेरि, दोस्रो चाहिँ रेसुङ्गा यज्ञशाला, तेस्रो चाहिँ महापोखरी रेसुङ्गा, यता चाहिँ सानो रेसुङ्गा उतापट्टिको डाँडामा जुन थियो, आज हामी त्यहाँ पनि जानेछौँ।
यो चाहिँ हामी अन्धोको आउँदाखेरि।
आदर्श महात्मा देवदत्त पक्कै पनि ऋषिमुनि गुरु हुनुहुन्छ। रेसुङ्गा गौशाला परिषद यो भयो। अर्को ऐतिहासिक धुर्कोट दरबार कहाँ छ हौ यहाँ बुढी धुर्कोट दरबार यार?
खै त्यहाँ नक्सा छ नि, त्यहाँ हेर न।
धार्गीतुङ भरावती मन्दिर तम्घास, सुन्दर नगरी तम्घास बजार यो तलपट्टिको रह्यो। यतापट्टिको यो भयो दरबारबाट देवस्थान चारपाला, यो सायद दरबार हुनुपर्छ। टिमुरे दह, कुर्गा मालिका मन्दिर, कुर्गा मालिका मन्दिर, श्रेय सिंहेश्वर तपोभूमि स्थल, श्रेय सिंह तपोभूमि प्रवेशद्वार, यो सायद हामी इन गरेको ठाउँ हुनुपर्छ। शालिग्राम पाइने नदी कालीगण्डकी, रुद्रावती र कृष्ण गण्डकीको सङ्गम स्थल रुद्रावती, रुद्रा ऋषिकेश मन्दिर। त्यसपछि रह्यो ऋषिकेश मन्दिरको प्रवेशद्वार रिडी बजार, रिडीमा रह्यो। गुल्मी जिल्लाको प्रवेशद्वार रिडी, जो चाहिँ हिजो हामी ट्राभल ब्लगमा बनाइसकेको छौँ। त्यसपछि इन्ट्रान्सबाट फर्किने अनि चाबी चाहिँ चेन्ज भएछ। चाबी पहिला जस्तो थियो, अहिले चाहिँ त्यस्तो रहेन, अलिक फरक भएछ। हेलो, यहाँ चाहिँ हाम्रो म्याडम हुनुहुन्छ, सर आइराख्नु भएको छ। उहाँ चाहिँ बादलबाट हिँड्ने जस्तो देखिरहेछ, बादलमाथि। नास्ताको लागि रेडी हुँदैछु। पौवाले प्याकिङ गरेको कोदोको नास्तासित अब यसो नास्ता गरिन्छ। रमाइलो यसो बसेर एक आध घन्टा बस्यो, त्यसपछि बल्ल हामी यहाँबाट चाहिँ हामी लाग्नेछौँ। अब एक्सप्लोरको क्रम अझै जारी छ। अब चाहिँ यहाँ यसो बसियो, चिल विश्राम गरिसकेपछि अब के साइडतिर बुढीज्यू?
ऋषिजीको त्यो अस्तु राखेको ठाउँ, ऋषिजीलाई चाहिँ ऋषिलाई चाहिँ जलाएको ठाउँ
अस्तु राखेको सायद त्यही होला होइन, त्यो ठाउँतर्फ जाँदैछौँ।
पवित्र ठाउँ। अस्तु त्यहाँको अस्तु पनि लगिदिनु मेरो मम्मीलाई।
ए यहाँबाट अहिले चाहिँ हामी महाप्रभु लक्ष्मीनारायण सिद्धि
द्वारा आफ्नै झोलीका पैसाले
यो अस्त्र राखेको ठाउँसम्म भर्खर।
ए आफ्नै झोलीको पैसाले बनाएको, यसमा आफ्नै पैसाले बनाएको मन्दिर रहेछ कि यो।
ए
प्रभु लक्ष्मी नारायणद्वारा आफ्नै झोलीका पैसाले विक्रम सम्वत 1920 भन्दा पहिले नै, it's not exact date कि धेरै। अनि विष्णु पादुका मन्दिर चढ्ने श्रीद्वारा बनाएको शिवालय। ओ यो फेरि उसले बनाइदिएको रहेछ। महाप्रभु लक्ष्मीनारायणको सदिच्छा अनुसार, उहाँको इच्छा अनुसार श्री 3 जङ्गबहादुर राणाका पुत्र,
ए हो र,
श्री 3 जङ्गबहादुर राणाका पुत्र जर्नेल श्री ललित जङद्वारा विक्रम सम्वत
39
1939मा बनाएको शिवालय। ओके, यो चाहिँ 1920 भन्दा अगाडि बनायो। त्यो सानो हुन्थ्यो र यत्रो सानो सानो मन्दिर हुने।
पछि बनाएको होला नि। जाने
बुढीले धेरै ठुला
यो त स्टार जस्तो छ है।
बनाएको
खै पहिलेको
के त छ, के त हो यो
त्यो बेलाको सिलौटा
होइन। यसलाई शिलालेख भन्छ। यहाँ चाहिँ लेखिएको चाहिँ रहेछ, बट अहिले चाहिँ केही चिनेन। भनेपछि यो धेरै पुरानो हो यो, होइन?
हो।
जहाँसम्म यो इन्फर्मेसनहरू पनि यहीँबाट कलेक्ट गरेको होला।
ओहो कस्तो मजाले गएको हो बुढी पागल माथि
अह,
माथि पो गयो यार। अब चाहिँ यहाँबाट लाग्ने बेला भयो। अब चाहिँ हामी कता गइन्छ अरे श्रीमतीजी?
अब चाहिँ हामी रामबाण कुवामा गइन्छ।
रामगढ। हजुर, विदेश जस्तो बानेर हेलो पनि भनिदिनु पर्छ नि त। अब उतातिर गइन्छ, त्यसपछि उताबाट फर्किँदै फर्किँदै होइन अब हेर्ने। भर्खरै चाहिँ हाम्रो बुढीज्यू पनि कन्फ्युज भयो, उतापट्टिको नानी पनि कन्फ्युजन भयो। अब हेलो त दिइहाल्यो, उनी कन्फ्युजन भएर रिप्लाई चाहिँ दिन सकेन। अब यसपछि चाहिँ हामी यहाँबाट तलतिर हुँदै लाग्छौँ। लागिसकेपछि एउटा स्थान छ होइन,
रामबाण भन्ने कुवा, रामले बाण हानेर बनाएको कुवा गरे। सो मलाई चाहिँ त्यो एकदम हेर्न मन लाग्दो छ। यता त्यति उस्तो नहोला, तर त्यसको हिस्ट्री चाहिँ मलाई एकदम राम्रो लाग्यो।
किन यो रोटेट भयो?
निग्रो पनि मैले रुखमाथि फलेको त फर्स्ट टाइम देखेँ।
यो उस भएर हो कि के भन्छ अरे चराहरूको उसबाट सर सङ्लेर गएको चिजहरू हो कि यो।
मोस्ट
त्यही भएर
मैले के सोचेँ होला, त्यो उसले चिनेको होला, स्टुडेन्ट अफ गार्जेन होला भनेको, तर उसको
हेलो पनि रिप्लाई नदिकन यिनले रल्ल र बल्ल पारिदिनु त्यो नानीलाई। ठिकै छ।
ठिकै छ, उसले जे बुझेछ बुझिरहेको। अब चाहिँ हामी हिँड्दै गरेको अवस्था। सो खासै त म त्यस्तो त के देखिन्न। ओके, हामी चाहिँ हिँड्दैछौँ। घुम्ने भन्दा पनि बाटोहरू भन्दा पनि लाइक होइन, यही हो। कसैलाई चाहिँ बसेर कतै बसेर खाँदा रमाइलो हुन्छ भने हामी बुढाबुढी होइन त यस्तो जङ्गल जङ्गल हिँडेर हेरेर चाहिँ मनपर्छ। कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, but we do like this है। हामी चाहिँ होटलमा बसेर टाइम रेस्टुरेन्ट।
अघि भर्खरै यहीँ चाहिँ रेसुङ्गाको यो के भन्छ अरे भ्यू टावरमा चाहिँ हाम्रो मेरो भूतपूर्व स्कुलबाट आउनुभएको रहेछ। हाम्रो घनश्याम सरसित पनि भेटघाट भयो। अनि कलेजमा पढाउने हाम्रो सरको नाम फेरि मैले ट्याक्कै बिर्सेँ, उहाँ सरसित पनि होइन
बाउराम सर or something भन्नु। होइन,
पालो सर होइन, उहाँहरूसित पनि यसो भेटघाट भयो। त्यहाँबाट अब यसरी निक्लिँदैछ हामी यहाँबाट जाने क्रममा
यता पछाडि एउटा दुइटा लाली गुराँसहरू चाहिँ देख्न सकिन्छ,
छ र। ए रहेछ रहेछ रहेछ, ऊ यहाँनिर रहेछ यो लाली गुराँस अलिअलि रहेको।
देख्न सकेँ। तर यो चाहिँ कस्तो भन्दा फागुनतिर चैततिर आउने भने यो जङ्गलै पुरै लाली गुराँस रहेछ कि। यो बाटो हिँड्दा पनि आनन्द आउँछ होला क्या, रातै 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 बुट्टाहरू।
यस्तो देख्न पाइन्छ।
यो चाहिँ
यो ल्याउ, यसको जापानमा एकदमै भ्यालु छ, यो खान्छन् भातमा हालेर।
यो होइन होला नि खाने त तिमीहरूको त,
होइन ल्याउ भने ल्याउने हो नि खाने, यसैको दिदीबहिनीलाई खाने हो। ठिक छ, राम्रो छ,
उनीहरूले त हार्भेस्ट गर्छ नि त, टक्कै रुखकै खाइदिने,
रुखै खाइदिने
कति आनन्द छ यहाँ। तर के गर्नु, भोलि घर फर्किनु छ, फेरि तातो बाफमा जाने, छुस चिसोबाट निस्केर छुस गरेर तातो बाफमा।
हो।
बट आज चाहिँ हामी तानसेन बस्छौँ, किनकि तमघासको बाटो त लास्टै खराब छ। हामी दुईजनाले पालै पालो गरेर चलाउने भएको भए चाहिँ त्यस्तो प्रब्लम हुन्थेन, बट छबुलाई मात्रै चाहिँ गाह्रै हुन्छ राइड गर्न। सो तानसेनमा गएर बस्ने छ। तानसेनमा हेरौँ अब कता कता हुन्छ। तानसेनमा त खासै त्यस्तो के छ, त्यही पनि घुम्नेको यति भूत छ नि कसम, यो मान्छे लङ्गडाएर हिँड्नु त ल।
गाँठो यो खुट्टाको नसा के हो?
अवस्था यस्तो छ सोल्टीको, त्यही पनि घुम्न छोडिदिने। मैले नजाम अहिले खुट्टा सन्चो छैन भनेको होइन, जाने भनिहाल्नु भयो। हिँडे फेरि जाने भन्दा गएन भने त फेरि सोल्टी एक्लै भए पनि हिँड्छन्, फेरि कसैले छेक्दैन। सो हामी पनि पछि पछि आइदिएको।
नाम पण्डित कृष्ण प्रसाद पन्थी।
म सोच्छु। हजुर।
र म यहाँ 12 वर्षदेखि सेवा गर्ने गर्छु र म नेपाल सरकारको एउटा तालिम प्राप्त नेचर गाइड पनि हो।
हजुर।
यहाँ बसेर 12 वर्षदेखि सेवा गर्ने। यो वास्तवमा रेसुङ्गा भनेको एउटा हिजो हाम्रो हिन्दू धर्मका अनुसार सत्य, त्रेता, द्वापर, कली भन्छौँ। त्यसै क्रममा त्रेता युगदेखि यसको विशेषता बताइएको र त्रेता युगमै एउटा ऋष्य श्रृङ्गी, ऋष्य भनेको ऋषि और श्रृङ्गी भनेको सिंह पलाएको र उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र र काश्यप ऋषिका नाति भनेर हिजो धार्मिक ग्रन्थहरूमा उल्लेख गरे अनुसार यस क्षेत्रमा श्रृङ्गी ऋषिको तपोभूमि भन्छ। उहीँकै ऋषिकै नामबाट रेसुङ्गा नामाकरण भएको भन्छ। यसलाई सिद्ध क्षेत्र भन्छ र शिवजीको विशेष पूजा हुन्छ र श्रावणको महिनामा मेला लाग्ने गर्छ। यो एउटा आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम, तीन चिजको सङ्गम छ।
हजुर।
आध्यात्मिक भनेको योग, ध्यान, साधना, तपस्या गर्ने ठाउँ र धार्मिक भनेको बाल सिद्ध शिवजी उत्पत्ति भएको ठाउँ र उहाँको विशेष पूजा हुने गर्छ भने यसलाई प्रकृति नेचुरल चिजसित जोडिया छ।
हजुर।
यसलाई प्रकृति पर्यटकको हिसाबले यहाँ अनेक प्रकारका चराचुरुङ्गरी जस्तै विश्वमा अहिले हाम्रा 894 प्रजातिका चरा पाइन्छन् भने यहाँ रेसुङ्गामा पछिल्लो हाम्रो अध्ययन अनुसार 264 प्रजातिका चरा पाइएको तथ्याङ्क र नेपालमा मात्र पाइने काँडे भ्याकुर चराको पनि तथ्याङ्क निस्केको छ भने यहाँ फागुन चैतमा लालीगुराँस फुल्ने र यहाँ तपाईँको पुस माघ फागुन 3 महिना हिउँ पर्ने गर्छ यो क्षेत्रमा। हिउँ पुरै पुरै तलदेखि पोखरीदेखि यहाँसम्म पुस माघ फागुनमा हिउँ खेल्नको लागि आउनुहुन्छ।
यहाँ यो ठाउँमा। हजुर।
त्यसो भएर यसलाई इम्पोर्टेन्ट बर्ड एरिया डाइभर्सिटी भने चराहरूको राम्रो वासस्थान भनेर यहाँ हाम्रो तथ्याङ्कहरू निस्केको छ र अब हाम्रो संस्थाहरूले यहाँ नेपालको सरकारले पनि 31औँ जङ्गलमा विशेष प्रकारले राखेको छ भने यहाँ चरा हेर्नको लागि पर्यटक पनि आउने, अरू आध्यात्मिक हिसाबले आउने भएको हुनाले यो ठाउँमा जो आउनुभएको छ उहाँ आउनुहोस् र नआएको पनि अब आएर यसको स्वर्गको अनुभूति गर्नुहोस् भनेर निमन्त्रणा गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। ल जाऊ।
I've been waiting for a while for you to take me out of town. Overthinking about my life, trying way too hard.
एकदम खाल्टो छ कि के छ?
चिसो, एकदम चिसो, फ्रिजबाट भर्खर निकालेको जस्तो, त्यो पनि डीबाट निकालेको जस्तो। यो चाहिँ हाम्रो मम्मीको लागि हो, because एकदम भक्तालु। अनि यो चाहिँ रामले बाण हालेर निकालेको अरे mummy, that's why for you this is. अनि एकदम फ्रेस छ पानी चाहिँ, छुँदा खाँदा पनि मिठो होला तर, किनकि यो त भित्र चाहिँ आफै रसाएको पानी हो नि त। If you can see here, पानी चाहिँ कस्तो मजाले आउँदो रहेछ कि, यो चाहिँ एकदम पानी रसाइराख्ने ठाउँ। यहाँबाट फेरि ओभरफ्लो भएर पनि जाँदैन अरे कि, यहाँ ओभरफ्लो भएर पनि जाँदैन, त्यहीँ आइराख्ने।
ए
मैले यहाँ चाहिँ रामले बाण हानेर बनाएको कुवा अरे, न त यहाँ त है पानीको कस्तो उ छ नि त,
राम्रो है।
त्यो भन्नाले धेरै अमाउन्टमा पनि नआउने कि सबलाई छताछुल्लो हुने गरेर त्यो तिर्खा मेट्ने खालको पानी चाहिँ आइराख्ने रहेछ। तर पानी एकदम चिसो, यो एकदम मूलको पानी भएर होला, प्योर मूलको पानी, एकदम राम्रो।
राम्रो संरक्षण गरेर राखेको है। ल साथीहरू, यसो रेसुङ्गा आउँदाखेरि चाहिँ एटलिस्ट होइन यहाँसम्म यो ठाउँसम्म पस्ने तरिकाले प्लानिङ गरेर आउनु होला। नजिकै छ, अन the way छ होइन। माथि चाहिँ हामी रेसुङ्गाको मन्दिर भ्यू टावर पुग्नुभन्दा अगाडि नै छ यो होइन।
भ्यू टावर मात्रै चाहिँ नभएर
अगाडि बिच बिच बाटोमा देख्न पाउँछ रामकुवा भनेर छ। यो कुवासम्म चाहिँ आएर यसो
नै मैले चाहिँ what like हामीले चाहिँ सुनेको थियो भन्दा about the view tower only. यहाँ चाहिँ भ्यू टावर भन्दा नि there are the many different place होइन, जहाँ चाहिँ भिजिट गरेर हामीले चाहिँ भिजिट गर्नुपर्छ कि। हाम्रो चाहिँ यो यसको चाहिँ एउटा not only that view tower, there are the various things to visit and all, अनि टु एट्र्याक्ट गर्ने पार्ट पनि रहेछ, राम्रो पनि रहेछ। सो एटलिस्ट एक दिन बस्ने गरेर यहाँ टार्गेटमाथि डाँडा चढ्ने हेर्ने मात्रै नभएर एक्सप्लोर गर्ने तरिकाले आयो भने चाहिँ हामीले धेरै कुरा देख्न सिक्न पाइन्छ।
राम्रो छ होइन। ल बस्यो, क्यामेराहरू मिलेछ, पावर ब्याङ्क के गो लाग्यो
उता खानुभयो नि झोलामा टाँसिन्न कि त्यो।
आछ रातो
आज बाटो देखिएछ होला मजाले।
मुखै त्यस्तै होला नि, हेरौँ। म्याडमलाई चौतारो खाने र हेलमेट त्यसो निकालिदियो हुन्छ होइन, ट्याक्क पारेर।
ढाडो।
ल ल ल ल ल
यो चाहिँ ऐसेलु, यसलाई चाहिँ ऐसेलु, तर यो पाल्पातिर चाहिँ सबैतिर सकिसकेछ होइन।
अँ
अस्ति लास्ट टाइम हामी पोखरा जाने बेलामा सिक्लेसमा एकदम थियो, अनि मैले त आस मारेको थिएँ यहाँ छ भनेर, तर यहाँ चाहिँ रहेछ ऐसेलु है। यो चाहिँ के भन्छ यसलाई, के बेरी भन्छ कि
सेल्स बेरी
होइन, एक्ज्याक्टली बिर्सेँ यसको नाम चाहिँ। बेरी चाहिँ गुलियो छ होला, ठुल्ठुलो छ, राम्रो छ, एकदम राम्रो। तपाईँहरू आउनु होला खान। रेसुङ्गामा चाहिँ ऐसेलु अझैसम्म स्टिल रहेछ, अलिक सफा है फेरि यहाँको,
पल्युसन छैन।
धुलोहरू छैन, डिरेक्टली टिपेर खान it's very tasty. यो राम्रो हो नि।
सानो सानोमा सुन्नुभयो होला, ऐसेलुको पात चुङ ए माया भन्ने यही हो क्या यो ऐसेलु
ऐसेलुको पात चाहिँ राम्री छैनन्, काँडै काँडा छिन्। राम्रो चिजको जे चिज पनि घोष नै हुन्छ अरे कि, लाइक राम्रो मान्छेको बोली नमिठो हुन्छ, हरेक न हरेक चिज हुन्छ नि। त्यो ऐसेलु पनि
है। हातको देउता
this is called ऐसेलु।
वाउ, के भन्छ यसलाई?
ऐसेलु
कति लाखको यो?
यो ऐसेलु चाहिँ मैले छोएपछि त यो करोडमा गयो।
करोडमै हो त होइन होला।
मैले छोएपछि ऐसेलु करोडमा। ओहो हेर न, हेर्नु न यहाँ कति धेरै
भयो छोड्देऊ, लोभ नगर, सबै जङ्गलै तिम्रो हो, अरूलाई पनि त खानु पऱ्यो कि, छोड्देऊ नजाऊ क्या लोट्छ।
छैन कि यहाँ राम्रै छ त।
के हो यार? जङ्गलमा भेटिएकी एउटा सुन्दर युवती ऐसेलु चोर्दै है, कति चोर्न रहर लागेको होला है। कुन ठाउँकी होलिन्, कति पढेकी होलिन्, नानीले राम्रो गाना गिदाउन जानेकी रहेछिन्। एउटा गाना गिराइदिनुहोस् न।
मेरो गाना सुन्नु मान्छे तर्सिन्छ, सातो जान्छ बच्चाको। मेरो भोइस सुनेर थाहा हुन्छ मान्छेलाई मेरो स्वर कतिको छ भनेर।
अहिले चाहिँ ल ल ऐसेलु
ऐसेलु खाँदैछौँ होइन, यस्तो मिठो। यति त मैले सिक्लेसमा पनि इन्जोय गर्न सकेको थिइनँ किनकि बाटो एकदम धुलै धुलो थियो। दुई चारवटा चाखेको हो। यो चाहिँ एकदम सफा छ। यो कालो कालो देखिन्छ तर यसको आफ्नै हो, यो बडीकै हो, एकदम हेल्दी। ऐसेलु खान आउनु होला, लाइक रेसुङ्गातिर आउँदै हुनुहुन्छ भने विदिन 1 विकभित्र आउनु, आफ्टर 1 विक चाहिँ हुँदैन यो ऐसेलु।
हुन्छ होला अझै 10-15 दिन।
होइन ढिलो अरू फुलिरहेको छैन के अरे,
ल जाउँ, गाडी ठडाउन लगाएर ऐसेलु खाने रहर जाग्यो म्याडमलाई, त्यही भएर ट्याक्क ऐसेलुको पात ट्युङ।
गुडोको मिठो युज गरिरहेको।
हेरौँ हेलमेट के गर्ने,
के भन्ने लाने कि जाने
लिएर जाउँ, पक्का पक्की थाहा छैन होइन। टोपी त मैले त्यहाँ राखेको होइन।
टोपी।
अहिले चाहिँ रेसुङ्गा पार्कसम्म आइपुगेका छौँ। सिआई रेसुङ्गा पार्क कस्तो छ। दोस्रो दिनको रेसुङ्गा घुमाइको यात्राको क्रममा आज हामी चाहिँ फेरि रेसुङ्गा पार्कसम्म आइसकेका छौँ। बुढीज्यू कस्तो लागिरहेछ?
मलाई घुम्न पाउँदा त एकदम रमाइलो लागिरहेछ।
घुम्न पाउन त हुन त कसलाई पो रमाइलो लाग्दैन त्यही।
तर यो यस्तो टोटल्ली नयाँ ठाउँ हो मेरो लागि, म फर्स्ट टाइम हो नि त तम्घासतिर आएको। जस ठिकै लागिरहेछ, घुम्दैछौँ हेरौँ। मैले चाहिँ एक्सप्लोर गरिरहेको छु गाउँमा। पार्क त पार्क नै हो, बट नयाँ ठाउँमा नयाँ फ्लेभर सहित
अब हेरौँ अब रेसुङ्गा पार्क कस्तो बनेको रहेछ सरर।
यिनीहरू छ।
हाम्रो भ्लगर भाइसित भेटघाट भएको छ, एकदम खुसी लाग्यो भाइसित। अहिले चाहिँ यहाँ भेटघाट हुँदाखेरि भाइले चाहिँ सुरुमा चाहिँ यसो फोटो खिच्नको लागि सहयोग गरेको थिएँ। अनि भाइको शुभ नाम? रोशन भ्लगर म जस्तै स्ट्रगल गरिरहेको छ। अब जे होस् मेमोरीहरू क्रिएट गर्ने क्रममा छ र साथीहरूले चाहिँ अहिले आशीर्वाद भएको छ। सबै मेरो चाहिँ अब सब्सक्राइबर साथीहरूले चाहिँ रोशन भाइको च्यानलमा गएर सब्सक्राइब गर्न चाहन्छु। र फेरि एकचोटि पुनः चाहिँ
युट्युब च्यानलको नाम चाहिँ यो दाइलाई नि धेरै धेरै धन्यवाद मेरो च्यानलको प्रमोसन गर्नुभएकोमा।
ल भेटेर एकदम खुसी लाग्यो भाइ।
हस्, हजुर।
हस्, फेरि फेरि भेट हुनेछ भाइसित पनि। आएको सानो बाबु आएको छन्। बाबु तिम्रो नाम?
विमल पल्ली।
विमल पल्ली मगर हो?
पल्ली।
मगर भाषा आउँछ? साँच्चै हो?
नै।
आउँदैन, म जस्तै रहेछ है मगर भाषा नआउने होइन। अनि कति क्लासमा पढ्छौ त तिमी?
6।
6 क्लासमा। कुन स्कुलमा?
म ज्ञानोदय।
ज्ञानोदय। ज्ञानोदय भनेको यहीँ तम्घासको स्कुल?
नै।
कहाँको?
मजुवा।
ए मोजुवाबाट आएका हो? हो र? त्यो मोजुवाबाट भुवाचिरी, भुवाचिरीबाट वामी टक्सार थाहा छ? वामी टक्सारबाट तल्लोपट्टि मेरो गाउँ छ, मेरो मन उतैतिरको हो। मोजुवाबाट आएका हो। अनि अब फर्किने बेलामा कुन बाटो फर्किन्छौ त?
माथितिर।
हो र? ए ल ल ल ल ल ल।